Hello guys, welcome to my YouTube channel. मेरो फेरि पनि तपाईहरुलाई मेरो ब्लगमा, युट्युब च्यानल ब्लगमा चाहिँ स्वागत छ। र यो चाहिँ हिमाल है। सो गाइज तपाईहरुलाई मेरो तर्फबाट पनि सेवारो नमस्कार फ्याफुल्ला के भन्छ नि हैन, राई लिम्बू भाषाबाट सबैलाई जोरले तामाङ भाषालाई राखेर। र सो गाइज यो चाहिँ गोर्खा जिल्लाको भच्याक भन्ने ठाउँ। तपाईको गोर्खा जिल्लाबाट चाहिँ लगभग 52 किलोमिटर जति छ, पिछै पछि आउन सकिन्छ यो ठाउँ हामी। र एकदम रमाइलो पनि छ है। सो गाइज हजुरहरू पनि आउनु होला, कुन कुन ठाउँबाट हेर्नु हुँदैछ त्यो पनि कमेन्ट गर्नु होला। र मेरो युट्युब च्यानललाई नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला है त गाइज। र यो चाहिँ अहिले देखिरहेको हिमाल अलिक कुहिरो लागेर अलिक राम्रो देखिएको छैन। र यो माथिको सिङ्कल ठडिएको छ नि, त्यो चाहिँ सिरान डाँडा भन्छ। त्यहाँदेखि अर्को माथिल्लो डाँडा उता पल्लोपट्टि छ, त्यहाँ चाहिँ बजारै जस्तो छ, एउटा घरहरू नै छ भनौँ न। अनि त्यसको यो ठ्याक्कै यो अलिकति रुखले छलेको छ, यहाँ चाहिँ नम्की भन्ने ठाउँ छ। यहाँ होमस्टेहरू बस्नका लागि छ यहाँ पनि। र यो पनि हिमालै हो। सो गाइज वरिपरि हिमालय देखिन्छ यो ठाउँबाट। यो चाहिँ तपाईँको हिमालको नाम चाहिँ बुद्ध हिमाल भन्छ। र एकदमै रमाइलो छ है गाइज, हजुर आउन सक्नुहुन्छ यो ठाउँ घुम्नका लागि। र यहाँ मैले अर्को भिडियो पनि तपाईँहरूलाई देखाउने छु। अर्को भिडियो पनि यस पछि आउनेछ। यो हिमालय हो पनि एकदम राम्रो ठाउँ छ हौ यो। यहाँनिर चाहिँ तपाईँको दुध पोखरी भन्ने पनि के ठाउँ पनि रहेछ, यो हिमालको ट्याक्कै मुनि फेदमा छ अरे। तर हामी गइएन होइन, त्यो ठाउँ पुग्न सकिएन। तपाईँहरू आउनु होला, त्यो ठाउँ पुग्नु होला, घुम्नु रमाइलो गर्नु होला है। यहाँ ठ्याक्कै यहाँ मुनि छ अरे क्या, दुध जस्तै सेतो पोखरी छ अरे कि यहाँ गाइस होइन। र यो भच्याक बजार हो यो पनि। अब यो चाहिँ तपाईँको गोर्खाको माथि यो इया भन्ने ठाउँ हो यो चाहिँ होइन गाइज। यो चाहिँ यता सल्लेरी, खोर्लाबेसी सल्लेरी हुँदै जाने हो यो बाटो चाहिँ। यो एकदमै यता पनि रमाइलो छ है हजुरहरू। यहाँ प्रायः जसो यो ठाउँमा चाहिँ पर्यटकहरू हिँड्दछ, गोराहरू धेरै मात्रामा। यो बाटो चाहिँ बाट जाँदाखेरि उता चाइना बोर्डर पनि पुग्यो, साथसाथै यो तपाईँको यहाँबाट गइयो भने हामी उता पोखरा पनि, काठमाडौँ अनि उता तपाईँको कागबेनी भन्ने ठाउँतिर पनि गइँदो रहेछ यही बाटोबाट। यहाँबाट धेरै जसो प्राय मात्रामा एक सिजनमा चाहिँ यो पर्यटक गोर्खाहरू हिँड्दछ, गोराहरू भनौँ न, गोर्खा होइन गोराहरू हिँड्दछ है गाइज। यो चाहिँ फेरि भन्नुहुन्छ तपाईँको कहाँ आयो त हामी भन्दाखेरि यो चाहिँ ठ्याक्कै गोर्खा सदरमुकामै। सो गाइज अब तपाईँहरूले देखिहाल्नुभयो होइन, यहाँ अलिक मजाले देखेको छैन, फेरि देखिन्छ यहाँ अलिकति यो यतापट्टि। यो चाहिँ गोर्खा बजार है। सो गाइज यहाँबाट चाहिँ हामी भच्याक बजार जाने ठाउँ चाहिँ 52 किलोमिटर चाहिँ छ भन्ने मैले सुन्नमा, एकिङ मलाई पनि थाहा छैन, त्यो चाहिँ 52 किलोमिटर छ अरे।